नमस्कार, welcome to my YouTube channel Subhash Bantawa. फिर से एक बार आप सभी को हार्दिक अभिनंदन एवं स्वागतम मेरो च्यानलमा। र म आज चाहिँ तपाईहरुलाई एउटा सानो क्लिप देखाउन चाहन्छु जो चाहिँ मेरो श्रीमतीले भिडियो गरेको अघि ऊ आफूले नै। र यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ उसले मलाई अस्तिको दिन भन्यो, मलाई आम अलिकति किनेर ल्याइदिनुहोस् न भन्यो र मैले ल्याइदिएको थिएँ। अन्त लिएर काट्नु भनेको थियो, म काटिदिन्छु भने काटेर अब मेरो जस्तो जस्तो प्रकारले हुन्छ टुक्रा टुक्रा पारेर राखेँ। त्यसमा आधी चाहिँ उसले हर्दी र नुन लगाएर सुकाइमागेको, मैले तल सुकाइदिएँ। अन्त आधी चाहिँ काँचै नै राखेँ। अनि फेरि त्यसको रहेको जुन चाहिँ त्यो चाहिँ कोया भन्छ आमको अघि रहेको हिस्साहरूलाई चाहिँ उसले अलग्गै राखेर फेरि त्यसलाई ग्रेड गर्यो। अन्त ग्रेड गर्यो, तिन किसिमको भयो। एउटा सुक्ने सुकाएको आम भयो, एउटा भयो काँचै आम टुक्रा गरेको, अनि एउटा चाहिँ ग्रेड गरेको आम। र यो तिनै किसिमको उसले चटनी बनायो, अचार बनायो आमको। यति राम्रो बनायो कि मलाई त एकदमै मन पर्यो। मैले तिनै किसिमको टेस्ट गरेँ। अनि मेरो नानीहरूले पनि खायो कलकत्तामा, एकदमै मनपसन्दको छ एकदमै। र म डेली नै माग्छु, जति बेला मलाई खाना खानु पऱ्यो त्यति बेला माग्छु। र यो एउटा सानो क्लिपलाई चाहिँ हजुरहरूले अन्त तक हेरिदिने कष्ट गरिदिनुहोस्, किनभने उसको मेहनतमा अघि। र मेरो युट्युब च्यानल अनि साथसाथै म फेसबुकमा पनि यसलाई लोड गर्दैछु, अपलोड गर्दैछु र हेर्नु होला है ल। अनि कमेन्ट्स कस्तो हुन्छ तपाईँले दिने कष्ट गर्नुहोस्। ल त्यति नै हो। धन्यवाद चाहिँ ल।
यी साथीहरू, मैले यहाँ अब बोतलमा यहाँ भर्ती गरेँ होइन। र यहाँ चाहिँ अब सर्सोको तेल यसरी दिँदैछु मजाले। सर्सोको तेलले पुरा हाल्दैछ है। एक जार भयो, एक जार अलिक कम्ती भयो, अनि भरिएन। बोतल ठुलै रहेछ। हेर्नुहोस्, अचार दामी अचार, आमको दामी अचार भयो मेरो। साथीहरूलाई मन पर्यो, के कसो लाग्यो कमेन्ट्स गर्नुहोस् ल। यहाँ चाहिँ मैले हिजो बनाएको छु फेरि यो यहाँ छ। यो चाहिँ मैले हिजो बनाएको, यसलाई चाहिँ उयो गरेन, मैले सुकाइनँ। आमलाई चाहिँ काटेर डाइरेक्ट मसलासित फिटेर उ गरेर मसला हालेँ। मसला त्यही हालेको, सौँफ, कालो जिरा थोरै अलिकति, अझै जिरा, पिला सरसो, कालो सरसो, मेथी अलिकति, त्यसलाई चाहिँ कम्ती रोस्ट गरेर त्यसलाई चाहिँ दरदरा मिक्सीमा पिसेर त्यसमा हालेको छु। यसमा यो चाहिँ काँचो नसुकाएको आमको बनाएको। यसलाई यहाँ बोतलमा अलिक अटेन र मैले यसमा हालेको अलिकति यहाँ रह्यो, यहाँ यसकै बाँचेको यो भयो। त्यहाँबाट अर्को बनाएको छु फेरि मैले, हेर्नुहोस् है, यो छ। यसलाई चाहिँ काँचो आमलाई नै मैले यो उयो गरेर धोएर पखालेर सुकाएर एकदम सुक्खा पुछेर त्यसलाई चाहिँ उयो गरेर ग्रेट गरेँ। त्यसमा काँचो लसुन, हरा खोर्सानी, त्यसलाई पनि मसिनो कद्दुकस गरेर कुचाएर फिटेर त्यहाँबाट यसमा चाहिँ मैले यही मसला त्यही नै हालेको छु। सौँफ, जिरा, मेथी, अजवाइन अनि पिला सरसो, सरसो, कालो सरसो, यो सबै रोस्ट गरेर यसलाई पनि पिसेर त्यही मसला हालेको हो। यो चाहिँ यस्तो भएको छ। यसमा चाहिँ हरियो खोर्सानी, लसुन हालेको छु। मैले हिजो यो बनाउँदा यो भिडियो गर्नु पाइनँ, अलिक हतारमा थिएँ, त्यही कारण अहिले आज मैले देखाउँदैछु तपाईँहरूलाई। हिजो अलिक बिजी थिएँ भनेर बनाउनु पाइनँ, भिडियो गर्नु पाइनँ।
सट हालेर यतिकै मैले गरेर राखेँ। साथीहरू, कस्तो लाग्यो मेरो अचार तपाईँहरूलाई भन्नुहोस् है। यसमा अझै तेल अलिक मजाले दिनुपर्छ, यो तेल अलिक कम्ती भयो यसलाई तेल हाल्नुहोस्। यसलाई चाहिँ तेल मजाले डुब्नु दिन्छ। तेलमा मजाले डुबेको छ भने चाहिँ, खराब हुँदैन। अलिकति बाँचेको तिन किसिमको भयो मेरो अचार। यो सुकाएको भयो एउटा, एउटा नसुकाई काँचै काटेर, अनि एउटा चाहिँ काँचोमा यसलाई ग्रेट गरेर यो खालको छ। यो रोटीसित जेसित पनि यस्तो मिठो, परोठासित भन्नुहोस्, राइससित जेसित पनि एकदम खानु रेडी छ अहिले नै। हवस् त साथीहरू, कमेन्ट गर्नुहोस् ल।
र साथीहरूलाई कस्तो लाग्यो होला अघि यो सानो मेरो मिसेसले को एउटा आमको अचार बनाएको थियो अघि, यसको भिडियो उसले सानो बनाएको थियो र उसलाई इन्करेज गर्नुको निम्ति हजुरहरूले कमेन्ट्स गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो क्लिपलाई म यतिमा समाप्त गर्दैछु। जय हिन्द।